बढ्दो अराजकता विरुद्ध र कानुनी राज्यका पक्षमा भन्दै एमाले मंसिर 7 गते काठमाडौँमा जागरण सभा गर्दैछ। एमाले गत सोमबार यसको उद्घोष गर्नु अघि नै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले मंसिर 7 गते काठमाडौँमा विशाल जनप्रदर्शन गर्ने बताएका थिए। दुवैले एकै दिन राजधानीमा प्रदर्शनको तयारी थालेपछि सुरक्षा निकायले पनि सोही अनुसारको रणनीति अवलम्बन गर्ने भएको छ।
गत वर्ष मंसिर 7 गते एमाले निकट राष्ट्रिय युवा संघ र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई एकै दिन काठमाडौँमा शक्ति प्रदर्शन गरेका थिए। त्यसको ठिक एक वर्षपछि पुनः प्रसाई र एमाले राजधानी काठमाडौँमै आम्ने सामने हुने भएका छन्। कुनै बेला एमालेको केन्द्रीय सदस्य समेत रहेका प्रसाई अहिले एमालेको कट्टर आलोचक हुन्। विशेष गरी आफ्नो हरेक जसो भाषणमा प्रसाईले ओली विरुद्ध आक्रामक देखिन्छन्। उनी व्यवस्था नै बदल्ने उद्घोषको साथ मुलुकको विभिन्न स्थानमा कार्यक्रमहरू गर्दै आएका छन्। उनले यो मंसिर 7 गते पनि काठमाडौँमा व्यवस्था विरुद्धको निर्णायक प्रदर्शन गर्ने घोषणा गरेका छन्।
तपाईहरू यो मंसिर 7 गते, म अब बुटवलमा 1 गते कार्यक्रम छ, 2 गते पत्रकार सम्मेलन गर्छु काठमाडौँमा, 2 गते या 3 गते। तपाईहरू काठमाडौँ आउन सक्ने काठमाडौँ आउनुहोस्, म त्यतिखेर भन्छु। काठमाडौँ आउन नसक्ने यी बाटा त जाम गर्न सक्नुहुन्छ कि हुँदैन हौ? यो बजार बन्द गराउन सक्नुहुन्छ कि हुँदैन? सक्नुहुन्छ नि। काठमाडौँ आउने, काठमाडौँ आउने, काठमाडौँ आउन नसक्नेले यही ठाउँ बन्द गर्ने।
कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीको दुर्गा प्रसाई प्रिय पात्र थिए। पार्टीमा वर्षौंदेखि योगदान पुर्याएकाहरूलाई पन्छ्याउँदै ओलीले प्रसाईलाई केन्द्रीय सदस्यमा मनोनित गरेका थिए। तर प्रसाईले ओलीको कम्बोडियाको टेलिकम कम्पनीमा अर्बौं लगानी रहेको बताएपछि प्रसाई र ओलीको सम्बन्धमा तिक्तता आयो। त्यसपछि एमालेका अन्य नेताहरूसँग पनि दुर्गा प्रसाईको वाकयुद्ध चल्यो। सम्बन्ध बिग्रिएकै मौका पारेर युवा संघका सदस्यहरूले प्रसाईलाई कालो मोसो दले। यसपछि प्रसाई एमाले विरुद्ध झन आक्रामक बन्दै आएका छन्। गत मंसिर 7 गते प्रसाईले काठमाडौँमा प्रदर्शन गर्दा एमाले प्रतिपक्षमा थियो। तत्कालीन सरकारले अराजकतालाई प्रोत्साहन गरेको उसको आरोप थियो। तर अहिले एमालेकै नेतृत्वमा सरकार छ। सरकारमा रहेको बेला सडकमा उत्रिनु पर्ने अवस्था किन आयो? के दुर्गा प्रसाईलाई रोक्न एमाले सडकमा आउन लागेको हो त?
अलिकति नकारात्मकतावादलाई फैलाउने कोसिस हुँदैछ, राष्ट्रिय एकतालाई खण्डित गर्ने कोसिस हुँदैछ, जातीय र साम्प्रदायिक विद्वेषहरू भड्काउने दुष्प्रयत्नहरू हुँदैछन्। त्यस्तो अवस्थामा राष्ट्रिय एकतालाई सुदृढ गर्न, सामाजिक सद्भावलाई बलियो बनाउन, हाम्रो चाहिँ समृद्धिको यात्रालाई अगाडि बढाउने उद्देश्यले नेकपा एमाले जागरण अभियान गरेको हो। यो कसैप्रति इङ्गित पनि छैन, कसैको विरुद्ध पनि छैन।
एमाले नेताहरूले कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्ने उद्देश्य रहेको भने पनि एउटै मितिमा कार्यक्रम आयोजना गरेपछि सुरक्षा निकायलाई तनाव थपिएको छ। दुवै प्रदर्शनलाई शान्तिपूर्ण बनाउन नयाँ रणनीतिको तयारीमा सुरक्षा निकाय लागि परेका छन्।